नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। संघीय सरकारको कामप्रति नागरिक जति असन्तुष्ट छन्, प्रदेश सरकारहरूका कामबाट त्यसभन्दा बढी असन्तुष्टि छ नागरिकमा। संघको राजनैतिक अस्थिरताको सीधा प्रभाव प्रदेशहरूमा परिहाल्छ। संविधानले नै ग्यारेन्टी गरेका अधिकारहरू नपाउँदा पनि प्रदेश सरकारहरू प्रभावकारी हुन सकेका छैनन्। उसो त पाएकै अधिकारहरूको कार्यान्वयनमा उनीहरू कति सबल छन्, प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। संघको राजनैतिक उथलपुथलकै प्रभावस्वरूप सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट समेत समयमा ल्याउन सकेन। प्रभाव बजेटको खर्चमा समेत देखिएको छ। विकासका अधिकांश सूचकहरूमा अन्य प्रदेशभन्दा पछाडि रहेको सुदूरपश्चिम प्रदेश सरकार मात्र होइन, प्रदेशसभाकै काम पनि सुस्त छ। कहाँ हिँड्दैछ सुदूरपश्चिम प्रदेश? सङ्घीयताको अनुभव नागरिकमा कति छ? प्रदेश सरकार हुनुको प्रभाव कति देखाउन सकेको छ प्रदेश सरकारले? र प्रदेशहरूलाई सफल र नागरिकको विश्वासमा खरो उतार्न के के गर्नु जरुरी छ? फायर साइडको आजको अङ्कमा हामी यिनै विषयमाथि बहस गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह। मुख्यमन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका रूपमा तपाईँले भर्खरै भारतको भ्रमण गर्नुभयो। भारतमा केन्द्र सरकारका प्रतिनिधिहरूसँग र केही प्रदेशका मुख्यमन्त्रीहरूसँग तपाईँको भेट भयो। अलिकति बताइदिनुहोस्, यो भ्रमणमा के गर्नुभयो?
हामी 16 गते, वैशाख 16 गते काठमाडौँबाटै दिल्ली गएका थियौँ र त्यहाँ हाम्रो विदेश मन्त्रालयको, भारतको विदेश मन्त्रालयको एडिसनल सेक्रेटरी आउनुभएको थियो। नेपाली राजदूत पनि हुनुहुन्थ्यो। उहाँहरूसँग एयरपोर्टमै भेट भयो र त्यसपछि हामीले निरन्तर रूपमा त्यहाँ अरू अरू ठाउँहरूमा जो भारत सरकारले आफैले विभिन्न कार्यक्रमहरूको आयोजना गरेको थियो ती कार्यक्रमहरूमा सहभागी भयौँ र हामीले विशेष गरी त्यहाँको विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंह, जो युपीकै गौन्डा निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, उहाँसँग हामी लन्च मिटिङमा पनि बस्यौँ। त्यसपछि हामी उत्तराखण्ड गयौँ। उत्तराखण्डमा त्यहाँको सिएमसँग, मुख्यमन्त्रीसँग, मन्त्रीहरूसँग, गभर्नरसँग भेटघाट भयो। त्यसपछि हामी अयोध्या आयौँ। अयोध्यामा दर्शन गऱ्यौँ राम मन्दिरको, हनुमान मन्दिरको। त्यसपछि लखनऊ आएर हामीले त्यहाँका सिएम योगी आदित्यनाथलाई भेटेर हामी 23 गते नेपाल फर्क्यौँ। फर्किँदाखेरि हामी बाटै बाटो हाम्रो भूमार्ग हुँदै हामी हाम्रो बोर्डरमा आइपुग्यौँ।
भूमार्ग हुँदै यी भेटवार्ताहरूमा उताको चासो मुख्य गरी प्रदेशका सरकारका नेतृत्वमा जो हुनुहुन्थ्यो मुख्यमन्त्रीहरूको, उहाँहरूको चासो चाहिँ के रहेछ?
विशेष गरी उहाँहरूको चासो हामी दुईटा देश नेपाल र भारत जो सदियौँदेखिका मित्र हौँ, यो सम्बन्धलाई अझ प्रगाढ बनाउनुपर्छ र डेभलपमेन्टको पाटोमा हामी जोडिनुपर्छ र हामी सँगसँगै नेपाललाई पनि अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको त्यस किसिमको मनसाय मैले पाएँ।
संयोगले कस्तो भयो भने, हुन त तपाईँले आफैले भन्नुभए जस्तै नेपाल सङ्घीयतामा प्रवेश गरिसकेपछि प्रदेश सरकारको नेतृत्वमा रहेका मुख्यमन्त्रीलाई भारतले यसरी निम्तो गरेको, स्वागत गरेको यो पहिलो पटक। यसै पनि नेपालको संविधानले सङ्घीयता अनि प्रदेश संरचनालाई महत्त्वपूर्ण अङ्गका रूपमा, संरचनाका रूपमा स्वीकार गर्छ। मुख्यमन्त्रीका रूपमा तपाईँले भारत भ्रमण गरिरहँदा संयोग कस्तो भयो भने प्रधानमन्त्री, सङ्घका प्रधानमन्त्री भने भारत भ्रमण पर्खिरहनु भएको। कनेक्ट गर्दाखेरि फेरि अरू कुराहरू पनि जोडिन्छ, म त्यो जोड्दै जाउँला। तर प्रधानमन्त्रीले, सङ्घका प्रधानमन्त्रीले भारत भ्रमण पर्खिराखेको बेलामा प्रदेशका मुख्यमन्त्रीको भारत भ्रमण हुनु औपचारिक, त्यो पनि केही सन्देश पाउनुभयो तपाईँले?
मलाई विश्वास छ र मैले बुझेअनुसार नेपालका प्रधानमन्त्रीज्यूको छिटै भारत भ्रमण हुँदैछ भन्ने कुरामा म विश्वस्त छु। त्यस किसिमको वातावरण पनि निर्माण भएको छ।
र विभिन्न प्राविधिक कारणले, विभिन्न कारणले मात्रै अलि ढिलो हुन गयो। यसलाई छिटोभन्दा छिटो भारत भ्रमण गर्ने कुरा, भारतको समकक्षीहरूसँग भेटघाट गर्ने कुरा र नेपालका विभिन्न विकास निर्माणका कुराहरू साझेदारी गर्ने सन्दर्भमा छिटोभन्दा छिटो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
सुदूरपश्चिम प्रदेश जोडिएको उता उत्तराखण्ड, तपाईँले उत्तर प्रदेशका मुख्यमन्त्रीसँग पनि भेट गर्नुभयो। एकजना त नेपाली भाषी हुनुहुन्छ धामी, होइन?
पुष्कर सिंह धामी।
पुष्कर सिंह धामी, हजुर। उहाँहरूसँगको भेटमा तपाईँले के पाउनुभयो? नागरिक स्तरमा एकअर्कासँग आदान प्रदान गर्न सकिने विषयहरू होला, रोजगारीको आदान प्रदानको कुरा होला, आर्थिक विषयमा पनि एक आपसमा केही साटासाट गर्ने कुरा हुन सक्ला, ऋण सम्बन्ध पनि छ क्यारे उत्तर प्रदेशसँग। यो विषयहरूलाई कसरी एकअर्कासँग सँगै जाने भन्ने विषयमा पनि छलफल भयो।
यो विशेष गरी तपाईँले भन्नुभयो, अनि मलाई के लाग्छ भने जनस्तरको जुन सम्बन्ध छ यसलाई अझ मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ।
त्यो कसरी?
धेरै कुराहरू जस्तै तपाईँको हामी भारतका विभिन्न निकायहरूमा जाने, त्यसको भ्रमण गर्ने, हामीले सहयोग लिने, भारत सरकार पनि नेपालमा आउने, नेपालको सुदूरपश्चिम, विशेष गरी सुदूरपश्चिममा भनौँ न, सुदूरपश्चिममा भएका विभिन्न सम्भावनाहरूलाई लाई सहयोग गर्ने वातावरण बन्यो र इजी रूपमा हामी यो क्रम चाहिँ नि बढ्दै गयो भने स्वाभाविक रूपमा चाहिँ नि पिपुल टु पिपुल जुन रिलेसन हो त्यसलाई पनि अझ मजबुत गर्ने वातावरण निर्माण हुन्छ भन्ने मलाई लाग्छ।
हो, त्यो वातावरणको कुरा गरिरहँदाखेरि त्यो कसरी भन्ने विषयमा, रणनीतिकै विषयमा ठोस कुरा भएन।
जो अहिले भारतले विशेष गरी युपी र उत्तराखण्डले जुन डेभलपमेन्टमा जो प्रगति गरेको छ होइन, त्यो सन्दर्भमा नेपालमा पनि हामीले डेभलपमेन्टमा, विकास निर्माणमा, समृद्धिमा जोडिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरूको छ नै। र त्यसमा पनि हामीले हाम्रातिरका विभिन्न योजनाहरू, आयोजनाहरू, चाहे पर्यटनको विकासका कुरा होस्, चाहे कृषिको विकासका कुराहरू हुन्, चाहे अरू डेभलपमेन्टका ऊर्जा क्षेत्रका कुराहरू हुन्, यी सबै कुराहरूलाई हामीले छलफल गरेका छौँ र हामीले हाम्रा कुराहरू त्यो रूपमा राखेका छौँ। र त्यो कुरामा भारतका मुख्यमन्त्रीहरू, मन्त्रीजीहरू त्यो कुरामा एकदमै कन्भिन्स हुनुहुन्छ र हामीले गर्न सक्ने सपोर्ट चाहिँ नि हाम्रो तहबाट हुन्छ भन्ने कुरा उहाँहरूले हामीलाई विश्वस्त पनि बनाउनु भएको छ।
भनेपछि यो पटकको भ्रमणमा एक खालको सैद्धान्तिक विषयमा छलफल भयो। मैले तपाईँलाई यो कोट्याइ कोट्याइ सोध्नुको अर्थ के पनि हो भने, जसलाई तपाईँले भेट्नुभयो मुख्यमन्त्रीहरू, उत्तराखण्डको मुख्यमन्त्री पुष्कर सिंह धामी वा योगी आदित्यनाथ, उहाँहरू भनेको नेपालसम्म पनि उहाँहरूको ब्यानर घरिघरि देखिएको, उता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँहरूको निकट सम्बन्ध, योगी आदित्यनाथलाई त कतिपयले वेटिङ प्राइम मिनिस्टरको रूपमा, भावी प्रधानमन्त्रीका रूपमा पनि हेर्ने गरेका छन्। हो होइन, त्यो फरक कुरा भयो, तर प्रभावका हिसाबले त्यो स्तरमा हेरिन्छ। उहाँहरूले सुदूरपश्चिम प्रदेशलाई हामी यो दिन्छौँ, तपाईँहरूले यो गर्नुहोस्, हामी यसो गर्छौँ, तपाईँहरूले यस्तो वातावरण बनाउनुहोस्, तपाईँहरूसँग खप्तड छ, बढी मालिका छ, यहाँ हाम्रा पर्यटकहरू यति सङ्ख्यामा हामी पठाउन सक्छौँ, हामी यस्तो खालको कार्यक्रम ल्याउन सक्छौँ यदि तपाईँले यो गर्नुभयो भने भन्ने त्यस्तो केही पेपरमा चाहिँ आएन।
यस्तो छ, हाम्रा पर्यटनका आधारहरू के के हुन् त, ती आधारमा तपाईँहरूको सहयोग चाहिन्छ भन्ने कुराहरूका सन्दर्भमा हामीले कुराहरू राख्यौँ होइन। त्यो कुराहरूमा एकदमै उहाँहरू सकारात्मक हुनुहुन्छ होइन। इभन कि तपाईँको मानसखण्ड सर्किट डेभलप गर्ने कुराहरूमा पनि उत्तराखण्ड र युपीका दुइटै सिएमजीहरू सकारात्मक हुनुहुन्छ होइन। यसले हाम्रो धार्मिक, आध्यात्मिक पर्यटनको विकाससँग जोडेर त्यसलाई अगाडि बढाउने सन्दर्भमा ती कुराहरू छन् नै। अब तपाईँले खप्तडको, बडीमालिकाको, रामारोशनको, अरू अरू हाम्रा जुन क्षेत्रहरू छन् त्यसका बारेमा पनि हामीले कुरा प्रष्ट राखेका छौँ र उहाँहरूले यो कुरालाई, यी कुरा हामीले जुन कुराहरू राख्यौँ त्यो कुराहरूलाई त्यहाँको केन्द्रीय सरकारसँग गर्ने कुराहरू, त्यहाँको आफ्नो तहबाट गर्ने कतिपय कुराहरू के छ भने आफ्नै तहबाट पनि गर्न सकिने कुराहरू छन्। हामीले उत्तर प्रदेशको मुख्यमन्त्रीसँग, योगीजीसँग कुरा गर्दाखेरि केही बोर्डरतिर हाम्रो चाहिँ नि बाटो बनिसकेको, पुल पनि बनिसकेको र उतापट्टिको पार्टमा नबनेको अवस्थामा पनि हामीले ती कुराहरू पनि राखेका छौँ र त्यसमा पनि उहाँले छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाउने भन्ने, दुधुवा नेसनल पार्कभित्र रहेको बाटोलाई चौडा बनाउने कुरा, जो पलियाबाट गौरीफन्टासम्मको कुरा छ, त्यो पनि हामीले प्रश्न राख्यौँ।
दुधुवा नेसनल पार्कको कुरा गर्नुभयो।
त्यस्तै एउटा के छ भने टिकापुरबाट खक्रोलासम्म हाम्रो साइडमा पुल पनि बनिसकेको छ, बाटो पनि बनिसकेको छ, तर खक्रोलाबाट उनीहरूको सानो एउटा सहर छ तिकुनिया भन्ने, त्यहाँसम्मको बाटो चाहिँ नबनेको अवस्था छ। यसलाई पनि हामीले कुराहरू राखेका छौँ।
तपाईँले एकैछिन अगाडि मानसखण्ड सर्किटको कुरा गर्नुभयो। मैले जति जानेको छु, मलाई करेक्ट गरिदिनु होला if I'm wrong. Manaskhand भनेको यो एउटा कन्सेप्ट सुदूरपश्चिमका पहाडी भेगमा र उत्तराखण्डका पहाडी भेगमा एउटै खालको संस्कृति, चलन चल्तीको भाषामा देउडा कल्चर, संस्कार संस्कृति एकै भएका र सायद भगवान पनि एउटै मान्ने त्यो समुदायलाई जोड्ने सर्किटको कुरा गर्नुभयो होला।
संस्कार संस्कृतिहरू मिल्दोहरू त्यो मानसखण्डको जुन हिजो को जुन व्याख्या छ त्योभित्र लगभग लगभग भारतको उत्तराखण्ड र हाम्रो सुदूरपश्चिमको पहाडी जिल्लाहरू र कर्णाली प्रदेशको केही जिल्लाहरू होइन सम्म, दैलेख र जुम्लाको सिजासम्मको एरिया, सिजासम्मको भेगलाई त्यसरी लिने गरिएको छ।
केही जिल्ला दैलेखसम्म, सिन्जा उपत्यका।
अब यसमा तपाईँले अघि भने जस्तै संस्कार, संस्कृति, धर्म, रीतिरिवाजले हामी लगभग लगभग सिमिलर टाइपका छौँ होइन, त्यो बस्ती त्यहाँका जनताहरू त्यो रूपमा छन्। त्यसैले अब कुरा के हो भन्नुहुन्छ भने उत्तराखण्डसम्म पुग्ने, चाहे धार्मिक रूपले होस्, चाहे आध्यात्मिक रूपले होस्, चाहे नेचुरल्ली होस्, पुग्ने जति पनि इन्डियाका टुरिस्टहरू छन् होइन, उनीहरूको केही अंश हामीले त्यहाँसम्म ल्याउन पायो भने हाम्रो पर्यटन प्रवर्धन हुन्छ, हामीलाई त्यसले धेरै ठुलो सपोर्ट गर्छ भन्ने हामीलाई लाग्छ। त्यो रूपमा पनि हामीले जोड्न खोजिरहेछौँ।
अचम्म लाग्ने कुरा चाहिँ के हो भने दार्चुलामा पुल छैन हामीसँग, परशुराममा डडेलधुरामा पुल माग्न थालेको कति वर्ष भयो, तपाईँ आफै जानकार हुनुहुन्छ। पर्यटक कहाँबाट आउँछन्?
अब यही कुरा मैले भने दार्चुलाको पुलको सन्दर्भमा पनि पुलको लगभग लगभग अब फाइनल फाइनल स्टेजमा दार्चुलाको पुल पुगिराखेको अवस्था छ। हामीले योभन्दा योलाई अझ द्रुत गतिमा सम्पन्न गर्ने हिसाबले तपाईँहरूले लागिदिनु पऱ्यो भनेर त्यो पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। जहाँसम्म बैतडीको झुलाघाटको पुलको कुरा छ, टेन्डर निस्केको अवस्था र अरू प्रक्रियाहरू अगाडि नबढेको अवस्था, त्यो कुरा पनि हामीले राख्यौँ। र जहाँसम्म डडेलधुराको परशुराम धामको कुरा छ, त्यो पुललाई पनि छिटो निर्माण गर्ने सन्दर्भमा ती कुराहरू पनि हामी राख्यौँ। हामीले हाम्रो विदेश राज्य मन्त्रीसँग पनि त्यो कुरा राख्यौँ, दुइटै सिएमसँग पनि त्यो कुराहरू राख्यौँ होइन। र त्यसपछि गएर तपाईँको त्यो मात्रै पुल बन्ने कुरा र बनाउने कुरा र साथसाथै हामीले के जोड दियौँ भने अहिले टनकपुर ब्यारेजमा उतापट्टि टनकपुर, यतापट्टि नेपालको बर्मदेव होइन, त्यहाँ ब्यारेज छ, ब्यारेजमा इजी एक्सेस होस् भन्ने हाम्रो चाहना छ।
कुन कुरा राख्नुभयो? पुल नभएको कुरा राख्नुभयो?
भनेको मतलब के भने त्यहाँ ठुल्ठुला गाडीहरू हिँड्न सक्दैनन्, जान सक्दैनन्, तर मान्छेको आवागमन र साइकल मोटरसाइकलसम्म फ्रिक्वेन्टली आउने जाने वातावरण चाहिँ निर्माण गर्नुपर्छ भनेर त्यो कुराहरू पनि हामीले राखेका छौँ। त्यो कुराहरू राख्दै गर्दा हामीले त्यो कुरा सरकारसँग मात्रै राखेनौँ, हामीले एनएचपिसी जो हाइड्रो पावर कम्पनी छ जसले त्यो बनाएको हो होइन, उससँग पनि हामीले उसको केन्द्रीय कार्यालयमै गएर कुरा गरेका छौँ। एनएचपिसीले अहिले तपाईँलाई थाहा छ वेस्टतिर SR6को डिपिआर पनि गर्दैछ, लगभग फाइनल चरणमा पुगेको छ। भनेपछि उहाँहरूलाई पनि हामीले यी कुराहरू रिक्वेस्ट गरेका छौँ, चाहे अब यो ड्राइभरको कुरा होस्, दोधारा चाँदीको, यी कुराहरू हाम्रो त यद्यपि तपाईँहरूलाई लाग्न सक्छ अब यो सङ्घीय सरकारले पनि उठाउँदै गरेका छ, गएका मन्त्रीहरूले पनि उठाउँदै गरेका छ लाग्छ भन्ने एउटा कुरा भयो।
होइन, यो उठाउनको लागि त जसरी तपाईँले उच्चारण गर्नुभयो, पश्चिम सेतीको उच्चारण गर्ने बित्तिकै त्यो एक खालको जोक जस्तो पनि भयो, किंवदन्ती जस्तो पनि भयो। सुदूरपश्चिमका नागरिकले कति वर्षदेखि पर्खिरहेका छन् र सुनिरहेका छन्, त्यो किंवदन्तीका रूपमा जब जब चुनाव आउँछ राजनीतिक ललिपपको रूपमा प्रयोग गरिराखेको त हामीलाई थाहै छ।
अनि किंवदन्ती त अब हेर्नुहोस् न, अब यस्तो छ, हाम्रो सीमित साधन स्रोतका बिचमा हामीले खरबौँको प्रोजेक्ट अगाडि बढाउँदै गर्दा हामीले कतै न कतै सहयोग त लिनै पर्छ। त्यो लिने क्रममा अहिले भारत सरकार विगतमा पनि थियो र अहिले पनि अगाडि तपाईँले वेस्ट क्षेत्र SR6को कुरा गरे भनेर मैले यो कुरा गरेको।
त्यसमा आउँला हामी, तर अघि हामीले मानसखण्डको कुरा गरिरहेको बेलामा त्यो सन्दर्भलाई अलिकति छिचोल्नुपर्ने आवश्यकता छ जस्तो देखिन्छ। कारण किन पनि भने मोदीको उदयपछि यो मानसखण्डको विषयलाई 2014 पछि पटक पटक सतहमा ल्याइएको छ, महत्त्वपूर्ण रूपमा उठाइएको छ। सांस्कृतिक राष्ट्रवादको जगमा टेकेर जसरी मोदी, आदित्यनाथ लगायतका नेताहरूले उता राजनीति गरिरहेका छन्, गरिरहनु भएको छ, त्यसलाई हामीले सघाउनु पर्ने वा भित्राउनु पर्ने भन्ने खालको केही त्यसमा फाइदा पनि होला, जोखिम पनि उत्तिकै देखिन्छ।
हामीले तपाईँले भनेको भन्दा हामीले सोच्ने के हो भने हाम्रो विकास र समृद्धिका सन्दर्भमा होइन, हामी इजी तरिकाले हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने सोच्ने हो।
हो, मैले त्यसकारण हाम्रा लागि सकारात्मक पाटो के हुन्छ र नकारात्मक कुरा के हुन्छ भन्ने दुइटैलाई कति केलाएर हामी आफ्नो जगमा आफ्नो लागि सार्वभौम भएर सोचिरहेका छौँ भन्ने कुरा।
त्यो पाटोबाट हामीले सोचेका छौँ। एकदमै हामी यसमा पूर्ण रूपले सार्वभौम भएर नै सोचिराखेका छौँ। कसले कुन जग्गामा बसेर के गर्यो भन्नुभन्दा पनि हामी नेपाली, त्यसमा पनि सुदूरपश्चिमका हामी जनता, सुदूरपश्चिमवासी सरकारले पूर्ण रूपले सार्वभौम भएर यो कुरा गर्दैछ र यो कुरालाई अगाडि बढाउँदैछ। भन्न के खोजेको,
यसमा हाम्रै इन्ट्रेस्ट हो, हाम्रै रुचि हो, उहाँहरूको इन्ट्रेस्ट ज्यादा होइन।
हाम्रो रुचि, हाम्रो, मैले तपाईँलाई भने नि, उत्तराखण्ड र युपीको जुन पपुलेसन छ, अथवा त्यति मात्रै नभनौँ, अहिले त भारतमा अधिकांश अरू स्टेटका मान्छेहरू पनि उत्तराखण्ड घुम्न आउने भन्ने एक किसिमको ट्रेन्ड नै चलिसक्यो होइन। हाम्रो फोकस कहाँनिर हो भने कमसेकम त्यहाँ आएको पब्लिकलाई, टुरिस्टहरूलाई 5% मात्रै, 5% मात्रै हो
त्यही त, त्यहाँ किन आउँछन् भने हाम्रा मान्छे चाहिँ त्यहाँ काम गर्न जाने हुन्, पर्यटक आउने चाहिँ त्यहाँ पूर्वाधार छ, सुविधा छ, हाम्रातिर त छैन। हाम्रा त नदीमा तुइन छ, तुइनमा चुडिएर मान्छे मर्नुपर्ने स्थिति छ।
त्यहाँ समस्या छ आवत जावत गर्नको लागि होइन। तर कुरा के छ भने अरू पनि इजी एक्सेसका ठाउँहरू छन्, जस्तै महेन्द्रनगरबाट पनि आउन सकिन्छ होइन, त्यो रुटलाई पनि प्रयोग गर्न सकिन्छ। आखिरी उत्तराखण्डको उकालो चढ्दै गर्दा तराईबाटै पहाड चढ्ने हो, तराईबाटै सुदूरपश्चिममा आएर पहाडतिर चढ्दाखेरि हाम्रो पहाड पनि चढ्न सक्ने अवस्था सिर्जना हुन्छ।
हो, मैले तपाईँको भारत भ्रमणको कुराबाट उप्काउँदै उप्काउँदै सुदूरपश्चिम प्रदेशको अहिलेको वस्तुस्थिति र तपाईँ सरकारमा रहँदाखेरि तपाईँको सरकारले के काम गरिरहेको छ भन्नेतर्फ डोराउन खोजिराखेको। हुन चाहिँ तपाईँले पर्यटनको कुरा गरिरहँदा जसरी अहिले गण्डकी प्रदेशका पहाड पहाडमा बाटो बन्दैछ र मान्छेहरूले ट्रेकिङको लागि रुट खोजिरहेको बेलामा सडक पुगिराखेको छ, त्यहाँ होइन सडक चाहिँदैन भन्नुपर्ने स्थिति छ। तपाईँको प्रदेशमा चाहिँ तपाईँले लिएका नामहरू जहाँ जहाँ पर्यटकीय केन्द्रहरू भन्दै हुनुहुन्छ त्यो ठाउँमा पुग्न पनि सडक सञ्जालले बडा गाह्रो छ। यदि पुगिहाल्नुभयो भने पनि पर्यटक त्यहाँ बस्नको लागि होटेल लगायतका पूर्वाधारहरू छ छैन, मोबाइल नेटवर्क छ छैन, खान बस्नको टुङ्गो हुन्छ कि हुँदैन। पर्यटक आउने त म ढुक्क भएर घुम्न पाऊँ भनेर होला नि त। सुरक्षा कस्तो हुन्छ, त्यहाँ वरिपरि प्रहरी घुमिरहेका हुन्छन्, यो सबै कुरा हेरेर मात्रै पर्यटक आउने होला, धार्मिक पर्यटक पनि होइन र मुख्यमन्त्रीज्यू?
यो तपाईँले भनेको कुरासँग म सहमत छु। हामीले पूर्वाधारहरू निर्माण गरेका छौँ कि छैनौँ होइन, हामीसँग बस्ने खानेदेखि लिएर आउने जानेदेखि लिएर सबै कुरा इजिली एक्सेस छ कि छैन भन्ने कुरासँग म सहमत छु। तर त्यो भन्दै गर्दा पनि के छ भन्नुहुन्छ भने हामीले सकेसम्म होइन, सकेसम्म हामीले चाहे ट्रेकिङ रुटका कुराहरू हुन् होइन, चाहे रोड एक्सेसका कुराहरू हुन्, त्यसमा हामीले हाम्रो लगानी गरेकै छौँ। सुन्नुहोस्, त्यति मात्रै होइन, गत वर्ष तपाईँहरूलाई अब तपाईँहरूको मिडियाबाट म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, गत वर्ष मैले खप्तडमा आध्यात्मिक सम्मेलन गरेका थिएँ। त्यसमा तत्कालीन प्रधानमन्त्री आफै उपस्थित हुनुभएको थियो होइन, विभिन्न देशका राजदूतहरू पनि पुग्नुभएको थियो। त्यति मात्रै होइन, मैले योगी के अरे हाम्रो आचार्य बालकृष्ण र रामदेव शुद्धलाई हामीले त्यहाँ ओह्रालेका थियौँ होइन। खप्तड लगायतका सुदूरपश्चिमका पर्यटनका सम्भावना
होइन, तपाईँले भनेको त्यो सम्मेलन त मलाई जानकारी छ।
म आउँदैछु।
यस्ता सम्मेलनहरू चाहिँ रारामा पनि प्रधानमन्त्री आफै पुगेर गर्नुभएको हो, पर्यटन वर्षकै घोषणा भएको हो।
सुन्नु, मैले यहाँ तपाईँलाई
यस्ता खालका सम्मेलन, ठुला ठुला कार्यक्रम जहाँ तपाईँले विश्वभरका ठुला ठुला मान्छे बोलाउनुहुन्छ, त्यसपछि चाहिँ कति नयाँ पर्यटक पुगे त गन्नु भएको छ? प्रदेश सरकारसँग आँकडा छ?
सुन्नुहोस्, त्यो पर्यटक गर्ने कुरा एउटा सन्दर्भको कुरा हो होइन। हिजो सुदूरपश्चिमका पर्यटन स्थल र सुदूरपश्चिमलाई त्यसरी मिडियाले होइन कभर नगरेको अवस्था थियो। भन्न मैले के खोजेको भने त्यो त्यति बेलाको हाम्रो सम्मेलनले देश विदेशमा रहेका विभिन्न च्यानलहरूले त्यसलाई सुदूरपश्चिमका विभिन्न क्षेत्रहरू छन् भनेर व्यापक रूपमा प्रसारण गरेको अवस्था पनि हो एउटा। दोस्रो कुरा के भन्नुहुन्छ भने तपाईँले भनेको जस्तै हामीले पर्यटक जाने वातावरण निर्माण गर्ने सन्दर्भमा हामीले के के गर्यौँ, सरकारले किन गर्न सकेन, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले किन गर्न सकेन, स्थानीय सरकारले किन गर्न सकेन भने स्वाभाविक रूपमा क्वेसन रेज हुने कुरा छ नै।
हो, त्यही स्वाभाविक प्रश्न मैले गरेको हो।
अब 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 सुन्नुहोस्, यो स्वाभाविक प्रश्नमा हामीले एउटा वातावरण निर्माण गर्दै गयौँ भने हाम्रो रिसोर्सलाई हामीले त्यतापट्टि डाइभर्ट गर्न खोज्दैछौँ, लगाउन खोज्दैछौँ।
ओके मुख्यमन्त्रीज्यू, अब मेरो स्वाभाविक प्रश्न सुनौ। यतिन्जेलसम्म सुदूरपश्चिम प्रदेशको बारेमा मिडियाले कम बोले होला, माने मैले, राज्यले पनि कम ध्यान दियो माने। अब आज त तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ मुख्यमन्त्री भएको पालामा बजेट खर्च कसरी भइराखेको छ भनेर हेर्दा विकास खर्च कति भएको छ? 22% नागेको छैन। किन?
अहिले 36% पुगेको छ।
विकास खर्च कुल जोडेर
कुलैमा भन्दैछु, भन्नु न, इन टोटल खर्चको कुरा गर्दैछु म।
10 महिना भइसक्यो आर्थिक वर्ष पुरा भएको होइन। तपाईँले 36 टोटलमा भन्नुभयो, म त आँकडा लिएर बसेको छु नि, तपाईँलाई 36 होइन 38.78% भन्नुहोस् न, म बताइदिन्छु तपाईँलाई।
बुझेँ मैले।
वैशाख 10 गतेसम्मको तथ्याङ्कले भन्छ तपाईँको पुँजीगत बजेट जम्मा जम्मी 22% होइन, चालु खर्च 40 मात्रै खर्च भइराखेको छ। संरचना किन बनिराखेको छैन? विकास खर्च किन खर्च भइराखेको छैन?
सुदूरपश्चिमको हकमा त पोलिटिकल्ली केही कुराहरू डिले हुन गयो। पोलिटिकल्ली के भयो भने हामीले असाढमा पास गर्नुपर्ने बजेट हामी भदौमा पास गऱ्यौँ।
ओके, ठिक छ, त्यो पोलिटिकल कुरा अलगै म बताउँछु।
सुन्नुहोस् त, सुन्नुहोस्, अब अब
भदौ 31 गते तपाईँहरूले बजेट पेश गर्नुभयो, असोजको पहिलो साता तपाईँहरूले पास गर्नुभयो होइन। 8 महिना तपाईँहरूसँग भयो खर्च गर्नको लागि, त्योभन्दा अगाडि खर्च हुँदै भएन भन्ने कुरा फरक होला कि भएन? सरकारले त खर्च गर्यो, ओके ठिकै छ। तपाईँको जिम्मामा आइसकेपछिको 8 महिना किन बढेन त? 8 महिनामा आधी हुने हो कि आधीभन्दा बढी हुने हो कि 22% हुने हो?
होइन, तपाईँको प्रश्नसँग म विमति राख्दैन, तर धेरै कारणहरू छन्। हेर्नुहोस्, धेरै कारणहरू छन्, धेरै कारणहरू अब मैले भन्दै गर्दाखेरि धेरै जवाफ मैले दिनुपर्ने हुन्छ, धेरै कोणबाट त्यसको विश्लेषण गर्नु। सिम्पल कुरा गर्छु, हाम्रा समस्याहरू कहीँ न कहीँ कुनै पनि काम गर्दाखेरि तपाईँले एउटा पेपरलाई अर्को टेबलमा पुर्याउँदै गर्दाखेरि पनि हाम्रा समस्या देखिन्छ। कानुनी समस्या छन्, हाम्रो काम गर्ने शैलीमा समस्या छ, होइन। यो ओभरअल यो कुरालाई यो
तपाईँले भन्नुभयो एउटा कानुनी झमेला छ, कानुन हाम्रो विकास मैत्री छैन। 2 कर्मचारीहरू काम गर्दैनन्।
कर्मचारी भन्दा पनि त्यो सिस्टम नै त्यसरी डेभलप भएर गएको छ, त्यसलाई हामीले ब्रेक, सुन्नु सुन्नु, त्यही म भन्दैछु, त्यसलाई हामीले ब्रेक गर्न सकिरहेको छैनौँ।
सिस्टम भने कर्मचारी होइन त,
यो रियालिटी हो फेरि, होइन होइन, सिस्टम नै हाम्रो जे छ तपाईँको सिस्टम मैले माने, तपाईँले बुझ्नुभयो त, तपाईँले बुझ्नुभयो त,
कर्मचारीले तपाईँलाई सघाएनन्। नै सिस्टम त मान्छेले बनाउने हो नि, तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन? होइन, प्रश्नसँग बताइदिनुहोस् न, मैले बुझेर भएन।
म भन्दैछु त त्यही कुरा। तपाईँले भनेको जस्तै समस्या छ, कानुनी झमेलाहरू पनि छन्, होइन, कर्मचारीको सही व्यवस्थापन हुन नसकेको कारण पनि समस्या छ, होइन। अब कता कतै राजनीतिक इच्छा शक्तिका कुराहरू पनि होलान्, तर यो सबै कुराहरूमा हामीले जुन रूपले चेन्ज गर्नुपर्ने हो त्यो गर्न नसकिराखेको अवस्था हो, होइन। त्यस कारणले मैले विभिन्न बैठकहरूमा, विभिन्न मिटिङहरूमा यी कुराहरू पटक पटक उठाउने गर्छु, होइन। हाम्रो मुख्यमन्त्रीहरूको बैठकमा पनि कुराहरूमा छलफल हुन्छ व्यापक रूपमा, होइन। हामीले सङ्घीय सरकारका अगाडि पनि, हामीले सामान्य प्रधानमन्त्रीज्यूकै अगाडि पनि उहाँको अध्यक्षतामा भएका बैठकहरूमा पनि हामीले कुराहरू राख्ने गरेका छौँ, होइन। त्यसैले यो होल सिस्टम जुन छ नि, मैले एउटालाई इन्डिकेट गरेर भन्न त्यति सान्दर्भिक नहोला, होइन।
सायद अर्को एउटा कारण यस्तो पनि होला, योजनाको सही तरिकाले छनौट नहुनु, छनौट पनि त्रुटिपूर्ण हुनु, अनि कार्यकर्ता रिझाउने गरेर बजेट बाँड्नु, योजना बाँड्नु, खरिद बिक्री पनि हुन्छ होला अलिअलि,
तपाईँले कुरा उठाइहाल्नुभयो।
भन्नुहोस्।
मैले पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दाखेरि सङ्घीय सरकार र प्रदेशको सरकारहरू भन्दा डिफ्रेन्ट तरिकाले मैले बजेट प्रस्तुत भन्न खोजेको मैले के भने 36.5 अरबको बजेटलाई मैले डाउन साइज गरेर रियलिस्टिक बजेट ल्याउनुको लागि मैले 29.5मा ल्याएको। अब त्यसपछि अर्को कुरा तपाईँले भन्नुभयो बजेट विनियोजनका कुराहरू, आयोजना छनौटका कुराहरू समस्या छन्, हेर्नुहोस् त्यो सबै कुरामा हो। यही भएर हामीले पटक पटक सङ्घलाई के भन्यौँ भने तपाईँहरू पहिला स्पष्ट मापदण्ड बनाएर अगाडि हिँडिदिनुहोस् भन्न के खोजेको भने सिम्पल कुरा गर्छु म। हुन त आज केही कुराहरू अगाडि बढेको छ भन्ने सुनेको छु मैले। मैले गत वर्ष मुख्यमन्त्री भइसकेपछि 25 लाखभन्दा तलको योजना प्रदेशले गर्दैन भने मैले उपभोक्ता समिति प्रदेशले गठन गर्दैन भने, तर हाम्रो सार्वजनिक खरिद ऐनले उपभोक्ता समिति बनाउने राइट दिन्छ सङ्घीय ऐनले। हेर्नुहोस्, यस्ता कुराहरू धेरै समस्याका विषयहरू छन्। अब सिलिङको जहाँसम्म कुरा छ, अब योपालि त सुन्दैछु सङ्घले पनि 3 करोडभन्दा तलको आयोजना नगर्ने भन्ने किसिमको कुराहरू अगाडि बढाएको छ। त्यो हो भने असाध्यै राम्रो कुरा हो, त्यो स्वागत योग्य कुरा हो। त्यही सिलिङको कुरा पोहोर सालदेखि मैले आफ्नो प्रदेशमा सुरु गरिसकेको छु, होइन। त्यसैले अब सुधार गर्ने प्रदेशले आफूले सुधार गर्ने सन्दर्भमा प्रदेश अगाडि बढ्नु पर्यो, होइन। अब सङ्घमाथि डिपेन्ड हुने कुरामा सङ्घले पनि त्यो गाँठो फुकाइदिनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
तपाईँले एकातिर सुधार गर्दै जाने, अर्कोतिर आफैले फुत्काउँदै जाने। तपाईँहरूकै भाषामा नेपाली कङ्ग्रेसभित्र त दाइ दाइ चल्छ क्यारे। कमल दाई मुख्यमन्त्री भएको बेलामा बजेट त पार्नै पर्छ भनेर कति आए र कतिलाई पारिदिनु भयो तपाईँले?
मलाई अहिले सबभन्दा ठुलो च्यालेन्ज पनि त्यो छ। सुन्नुहोस् है, मैले व्यक्तिगत सम्बोधन गर्न नसकेका कारणले म माथि गुनासो गर्नेको भिड बढ्दैछ है। म माथि व्यक्तिगत, तपाईँले अहिले दाइ अथवा भाइ अथवा काका अथवा साथी लौ न मेरो यसो गरिदिनु पर्यो भन्दै गर्दा त्यो कुराहरू मैले सम्बोधन गर्न नसक्ने अवस्था हुन्छ।
भनेको तपाईँले त्यसरी योजना माग्न आउँदाखेरि सम्बोधन गर्न सक्नु भएको छैन।
कतिपय कुराहरूमा मैले बिल्कुल गरेको छैन। मैले
तपाईँले नगरेको कि नसकेको?
होइन नगरेको। म सुरुदेखि डे वानदेखि पहिलोचोटि मुख्यमन्त्री हुँदाखेरि पनि मेरो कहाँनिर कुरा थियो भनेपछि योजना छनौट र आयोजनाको प्रायोरिटीका कुराहरूमा हामीले स्पष्ट भएर अगाडि बढ्नुपर्छ भनेर म डे वानदेखि लागेका मान्छे हो। र
ए,
यसपालि पनि मैले 3-4 चरणका छलफल सुरु गरिसकेँ। म भारत भ्रमण जानुभन्दा पहिला पनि त्यहाँको अर्थशास्त्रीहरूसँग, होइन, त्यहाँको यो उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूसँग सबैसँग भर्खरै अस्ति भर्खरै मैले यो 88वटै पालिकाका प्रमुखहरूसँग, होइन, त्यो बारेमा मैले व्यापक छलफल गर्दैछु। हाम्रा प्रायोरिटी के हो त, होइन, हाम्रो कर्तव्य कहाँनिर हो त, त्यो कुरामा हामी स्पष्ट हुन जरुरी छ भनेर त्यो रोडम्यापमा म अगाडि बढ्न र बढाउन चाहन्छु म।
यो रोडम्यापमा तपाईँ अगाडि बढिरहँदा पार्टीभित्रबाट तपाईँलाई असहयोग छ भन्ने अर्थ लगाउन खोज्नु भएको हो?
होइन, पार्टीभित्र म एउटा कुरा भन्छु, हाम्रो विशेष गरी नेपाली कङ्ग्रेस अहिले सुदूरपश्चिम प्रदेशमा जुन संसदीय दल छ, जति मान्य सांसदजीहरू हुनुहुन्छ उहाँहरू पनि यो थिति बसाल्ने कुराहरूमा मसँग धेरै नकारात्मक
हुनुहुन्न।
हुनुहुन्न, होइन।
तर त्यही संसदीय दलमा तपाईँभित्र तपाईँलाई खुलेर असफल बनाउन लाग्नेहरू पनि छन्।
अब त्यसलाई मैले त अहिलेसम्म सहयोगै गरेको रूपमा लिएको छु, होइन।
संसदीय दलबाट तपाईँलाई हटाएर आफू संसदीय दलको नेता बन्ने, मुख्यमन्त्री बन्ने भन्नेसम्मका प्रयासहरू पनि कसै कसैले गरिरहेका छन्।
कसले कहाँ कसरी गर्छ, मान्छेका व्यक्तिगत इच्छा आकाङ्क्षा कहाँनिर हुन्छ त्यतापट्टि म गइनँ, जान पनि चाहन्न। तर अहिले भएका पार्लियामेन्ट मेम्बरहरूको सहयोग छ, सद्भाव छ।
तर प्रकाश देउवाले तपाईँलाई हटाउन खोजिराख्नु भएको थियो अगाडिदेखि, अहिले पनि तपाईँलाई त्यति धेरै रुचाइराख्नु भएको छैन। सरकार सफल बनाउनका लागि तपाईँले लिएका रोडम्यापमा उहाँको सरसहयोग छैन।
मलाई त्यस्तो लाग्दैन, तपाईँले भनेको जस्तो लाग्दैन। सहयोग छ, सहयोग छ।
त्यसो भए नियुक्ति सियुक्ति यताउति गर्दाखेरि पनि तपाईँलाई गाह्रो छ भन्ने सुनिन्छ।
होइन,
तपाईँले आफूले चाहे अनुसार नियुक्त गर्न पाउनु भएको छैन। उदाहरणै दिन्छु म, योजना आयोगमा तपाईँले नियुक्ति गर्न चाहनुभयो, आफ्नो ढङ्गले तपाईँले नियुक्ति गर्न पाउनु भएन।
होइन होइन, एकदमै गलत, एकदमै गलत। यो कुरा तपाईँलाई कसरी ब्रिफ गर्यो त्यो मलाई थाहा छैन। हाम्रो दलभित्र छलफल भएर होइन,
दलभित्र उहाँसहित, प्रकाश देउवा सहित
दलभित्र छलफल भएर केन्द्रीय नेताहरूसँग छलफल भएर नियुक्ति प्रक्रिया टुङ्गिएको। अब समस्या र
केन्द्रीय नेताहरूसँग छलफल गरेर
हाम्रो बिचमा छलफल, केन्द्रीय नेताहरूसँगको छलफल पछि यो विषय टुङ्गिएको नियुक्तिका कुराहरूका सन्दर्भमा होइन। अब यसमा तपाईँले कसको व्यक्तिगत इच्छा कहाँ थियो भन्ने कुरा त्यता नजाउँ, स्वाभाविक कुरा हो त्यो, कसैको के इच्छा होला, कसैको
होइन, व्यक्तिगत मात्रै होइन, उहाँको नामैले पनि केन्द्रमा रहेका नेताहरूसँग उहाँको गठजोडका बारेमा त प्रश्न पार्छ। प्रकाश देउवा,
अब होइन होइन त्यो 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 होइन होइन सुन्नु न, अब तपाईँले कसरी त्यसको व्याख्या विश्लेषण गर्नुहुन्छ त्यो तपाईँको कुरा हो।
शेरबहादुर देउवा, अरू नाम त मैले भन्नु पर्दैन होला। तपाईँ कसरी गर्नुहुन्छ?
मैले एकदमै सहयोगी पार्लियामेन्ट मेम्बरका रूपमा होइन, साथीका रूपमा मैले लिएको छु होइन। सरकार सञ्चालनमा, नियुक्तिका कुराहरूमा हामी बिचमा कहीँ पनि दुविधा छैन होइन। र अर्को कुरा के भने नियुक्तिको कुरा उठाइहाल्नुभयो। अब स्वाभाविक रूपमा हामी गठबन्धनमा छौँ, तिनवटा दल छौँ भनौँ न, नागरिक पनि हामीसँगै छ, माओवादी एमाले छौँ। स्वाभाविक रूपमा नियुक्ति प्रक्रियाहरूमा सबैको विश्वास कहीँ न कहीँ अलिअलि मिलाएर लैजानुपर्ने हुन्छ होइन। एमालेका साथीहरूलाई पनि समेट्नुपर्ने हुन्छ, नागरिकका साथीहरूलाई पनि समेट्नुपर्ने हुन्छ। त्यो अर्थमा अलिकति छलफलमा समय लाग्न सक्छ होइन, प्रक्रिया लम्बिन सक्छ, अन्यथा भएका नियुक्तिहरूमा कुनै किसिमको विमति छैन।
हुन त एउटा गीत पनि छ क्यारे, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत। नेतृत्वमा रहँदाखेरि कहिलेकाहीँ यस्तो हुन्छ,
मैले मुटुमाथि ढुङ्गा राखेँ भन्ने कुरै भएन। सुन्नु न, किन भएन भने सुन्नु न, पहिलोचोटि म होइन होइन पहिलोचोटि म मुख्यमन्त्री भएँ, होइन होइन
सहयोग नगर्नेको तारिफ गर्न पनि कठिनै हुन्छ नि। तर यो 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 बडा राम्रो क्षमता हो नि, जो कसैसँग हुँदैन यसरी आफूलाई सहयोग नगर्नेहरूको पनि प्रशंसा गर्न मुख्यमन्त्रीज्यू, होइन?
होइन होइन त्यो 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 तपाईँले विश्लेषण गर्ने कुरा हो। मैले भन्नु खोजेँ पहिलोचोटि मुख्यमन्त्री भएँ, सबैको सहयोग रह्यो, केन्द्रीय नेतादेखि लिएर सबैको सहयोग रह्यो।
अहिले पनि पाइराख्नु भएको छ।
अब यसपालि पनि सहयोगै भएर त भएँ त म, सबैले विश्वास गर्नुभयो
ठिक छ। म योजना छनौटको कुराबाट यहाँसम्म आइपुगेको थिएँ।
र म भएँ।
योजना छनौटको कुरा गर्दा, योजना वितरणको कुरा गर्दा तपाईँलाई कति दबाब आउँछ र तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा गर्दै गर्दा समग्र प्रदेशको समानुपातिक विकास वितरण तपाईँको नेतृत्वमा हुनुपर्छ भन्ने मान्यता हो। त्यसलाई सुनिश्चित गर्ने तपाईँको कर्तव्य पनि भयो। कसले गर्यो? बहुवर्षीय योजनाहरू छनौट गर्दा, वितरण गर्दा तलका जिल्लाहरूलाई धेरै पर्ने, माथिका जिल्लाहरूलाई पर्दै नपर्ने, दार्चुलामा नपर्ने, बैतडीमा नपर्ने, बाजुरामा नपर्ने, तर तल कैलाली कञ्चनपुरमा धेरै पर्ने, यो किन भयो?
अब हामी 53 जना सांसद छौँ को हाउस हो होइन, 18 जना हामी काङ्ग्रेसकै छौँ। अर्को कुरा के भने निर्वाचन क्षेत्रको हिसाबले पनि कैलाली कञ्चनपुर बढी देखिन्छ। पपुलेसनको हिसाबमा पनि
कैलालीमा 10, कञ्चनपुरमा 6,
कैलालीमा 6, 5,
5, 5 दुना 10 भयो नि त।
5 दुना 10 भयो, 3 दुना 6 त्यहाँ भयो होइन। अब मैले यहाँ तपाईँलाई भन्नु खोजेँ त्यो गर्नु पऱ्यो।
फेरि समानुपातिकको पनि गन्नु पर्यो। भनेको कैलाली र कञ्चनपुरमा तपाईँका सांसदहरूको सङ्ख्या धेरै छ, तिनीहरूलाई रिझाउनको लागि कम निर्वाचन क्षेत्र भएका पहाडमा, कम निर्वाचन क्षेत्र भएका पहाड जहाँबाट प्रतिनिधित्व सांसदको कम हुन्छ त्यहाँ कम बजेट पर्यो, यही हो?
होइन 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 मैले पपुलेसनको कुरा गर्दा मैले यो सबै तपाईँलाई किन सांसदको सङ्ख्या जोड्दै भन्दै गर्दा तपाईँले हामीले के बिर्सिनु हुँदैन, पपुलेसनको कुरा बिर्सिनु हुँदैन, जनसङ्ख्याको कुरा बिर्सिनु हुँदैन होइन।
कस्तो हो?
जनसङ्ख्याको कुराले गर्दाखेरि स्वाभाविक रूपमा बस्तीलाई, त्यो ठाउँको जनसङ्ख्यालाई हामीले एउटा आधार मान्नुपर्छ। अर्को कुरा के छ भने भूगोलको हिसाबले हामीले पहाडलाई पनि एउटा आधार मान्नै पर्छ। र जहाँसम्म तपाईँले बहुवर्षीको कुराहरू ल्याउनु भयो, यसपालिको बहुवर्षीमा पहाड पनि समेटिएको छ, तराई पनि समेटिएको छ होइन, पहाड नसमेटिएको होइन। र यसपालि अर्को एउटा हामीले प्रायोरिटी केमा दिएका छौँ भनेपछि यसपालि हामीले पुललाई होइन सकभर यो 2-3 वर्षमा प्रदेशले बनाउन सक्ने पुलहरू चाहिँ नि सबै सम्पन्न गर्नुपर्छ भनेर हामी त्यतापट्टि छौँ होइन।
मैले त्यसैको कुरा गरेँ। बहुवर्षीय योजनाहरू 3 वर्षमा सक्नुपर्ने योजनाहरू, सडकको कुरा होला, पुलको कुरा होला, यी यावत योजनाहरू तपाईँले भनेको कुरा पनि बुझेँ।
होइन, त्यो सांसदको सङ्ख्या भनेर जसरी तपाईँले गन्नुभयो हो, सुदूरपश्चिम प्रदेशका सुदूर
त्योसँग पपुलेसन सुन्नु न, सांसदको सङ्ख्या नै पपुलेसनसँग जोडिने हो नि त, निर्वाचन क्षेत्र नै।
बुझेँ, तर समानुपातिक वितरण भनेको, समानुपातिक विकास भनेको त्यसो होइन होला नि त। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू माने मैले, अछाम बाहेकका अरू जिल्लामा सङ्घीय निर्वाचन क्षेत्र एक एकवटा मात्रै हो, त्यो भनेको दुईटा प्रदेश सांसद, दुईटा प्रदेश सांसदले जति बोकेर लान सक्छौ त्यति लैजाऊ, तलका कैलाली कञ्चनपुरका मिलेर जति उठाउन सक्छौ भारी बोकेर जाऊ। योजना वितरण यस्तै तरिकाले हुन्छ कि त्यहाँ पनि सडक पुग्नुपर्छ, पुल त्यहाँ पनि चाहिन्छ कि चाहिँदैन, त्यो नहेर्ने, जनसङ्ख्या मात्रै हेर्ने हो त, एउटै आधार हो।
सुन्नुहोस्, तपाईँ पहाडतिर पनि हामीले ध्यान नदिएको होइन, पहाडतिर पनि पर्याप्त प्रशस्त बजेटहरू गएको छ होइन, बहुवर्षीय पनि लागेको छ। झोलुङ्गे पुलदेखि लिएर बाटोहरूको बहुवर्षीयहरू पहाडमा पनि लागेको छ होइन।
80% भन्दा बढी बजेट तपाईँ कैलाली कञ्चनपुरलाई छुट्याउनु भएको छ, बाँकी बजेट माथि गएको छ।
सुन्नुहोस् होइन, यस्तो कैलाली कञ्चनपुरको बहुवर्षीयमा स्वाभाविक रूपमा तपाईँले जुन क्वेसन उठाउनु भएको छ, मैले अघि नै भने सकभर बस्ती विकासलाई हेरेर हामीले पुलसम्मको कुरा, ब्रिजको कुराहरूमा हामीले अगाडि बढ्नुपर्छ भनेर त्यो मापदण्डमा हामी अगाडि बढ्न खोजेकै हो। त्यो अनुसार स्वाभाविक रूपमा पुलको पैसा बढी नै आउँछ।
मुख्यमन्त्रीज्यू, मलाई यो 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 अलिकति प्रष्टसँग पनि तपाईँको बुझाइ मलाई बताइदिनुहोस्। पहाडबाट तराईसम्म वा तराईबाट पनि बाहिर यो तीव्र बसाइसराई रोक्न पनि पहाडमा छिटो पुल मात्रै होइन, सडक होला, अरू पूर्वाधार होला, यो सबै बनाउनु पर्ने होइन, तत्कालको तत्काल जति सकिन्छ छिटो।
अब पहाडबाट तराईतिर आउने क्रम छ नि होइन, यो रोक्नको लागि मैले त गत वर्षकै बजेट कार्यक्रममा राखेको थिएँ, यसपालि पनि राखेको छु, तर हाम्रो मात्रै सामर्थ्यले भ्याउँदैन। मैले विभिन्न डोनर एजेन्सी, विकास साझेदारहरूसँग यो बारेमा छलफल गरेको छु। मैले सङ्घीय बैठकमा त सधैँ यो कुरा उठाउने गरेको छु। जबसम्म एकीकृत बस्ती विकासको कन्सेप्टमा यो मुलुकलाई अगाडि लगिन्न नि होइन, त्यो मोडलमा हामी पहाडतिर जान सकेनौँ भने पहाडको बस्ती रोक्न गाह्रो छैन होइन, गाह्रो छ।
मैले पहाडको पनि त्यति धेरै कल्पना गरिनँ मुख्यमन्त्रीज्यू, पहाडको पनि त्यति धेरै अपेक्षा राखिनँ। तपाईँहरूले जहाँ राजधानी घोषणा गर्नुभयो त्यहाँ पनि खास काम गर्न सक्नु भएको छैन, राजधानी त बनेन। कुन ठाउँ अरे त्यो नाम भनिदिनुहोस् त एकचोटि।
अब गोदावरीको कुरा गर्नुभयो तपाईँले, सुन्नुहोस्, अब अघिल्लो कार्यकालमा गोदावरीको निर्णय भएको
गोदावरी। संसदले बहुमतले ताली बजाएर सबभन्दा पहिला तपाईँहरूले घोषणा गर्नुभएको हो नि।
हो। मैले मुख्यमन्त्री भइसकेपछि त्यो निर्णय अनुसार पटक पटक सङ्घमा पत्राचार गरेँ। म अहिले के पाउँदैछु भने त्यहाँको जुन अवस्था छ नि, त्यसका कारणले सङ्घले छिटो गाँठो फुकाउने जस्तो म देख्दैन। भोगाधिकारका कुराहरू, रुख कटानका कुराहरूका सन्दर्भमा त्यति छिटै केही निर्णय होला जस्तो मैले पाएको छैन। यद्यपि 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 म आउँदैछु,
त्यसो भए यसरी सोधौँ मुख्यमन्त्रीजी, यसरी सोधौँ, त्यसो भए त्यो गोदावरीमा राजधानी राख्ने त्यो निर्णय कार्यान्वयन हुँदैन,
कार्यान्वयनको कुरा होइन। अब कुरा के हो भने हामीले अस्ति पनि प्रष्ट रूपमा लेखेर सङ्घलाई पठाइसकेका छौँ, या हामीलाई दिनुहोस् अधिकार, अनुमति दिनुहोस्, जग्गा दिनुहोस्, रुख काट्न दिनुहोस् भनेर पठाएका छौँ।
तपाईँहरूले पाउनु भएन।
हामीले पाएका छैनौँ। या या या
त्यो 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 राजधानी यता गोदावरीमा राख्नुपर्छ भन्ने लबिङ अभियान वा निर्णय कसको रुचिमा, कसको स्वार्थमा भयो?
कसको रुचि र स्वार्थ भन्दा पनि त्यति बेलाको सदनले गरेको निर्णय हो।
ठिक निर्णय थियो?
त्यो ठिक बेठिक एउटा पाटोको कुरा हो, तर त्यति बेलाको सदनले निर्णय गर्यो, आजसम्म हुन सकेको छैन होइन, यो सबैले स्वीकार्नुपर्छ।
नगर्ने
अब मैले अब आउने सदनमा, अब जुन सदन सुरु हुन्छ त्यो सदनमा मैले केही प्रस्तावहरू लगेर जाँदैछु।
कस्तो प्रस्ताव?
गोदावरीको वरिपरिको एरिया होइन, अथवा गोदावरीलाई नै सदनले पूर्ण अनुमोदन गरेर सँगसँग माग गर्ने कुरा। भन्न मैले के खोजेँ भने पार्लियामेन्टको प्रेसर, सरकारले त प्रेसर गरे गरेछ
वा ए पार्लियामेन्टले केही खालको निर्णय गरेर सङ्घलाई गोदावरीमा राजधानी निर्माण गर्नको लागि प्रेसर दिने कि
एउटा त्यो कि त्यसको विकल्प के हो त?
भन्ने बारेमा छलफल गर्ने
हो, बल्ल आयो नि त नि कुरा।
होइन।
तपाईँले प्रश्न बल्ल विकल्प चाहिँ के हो त त्यसो भए?
मैले दुईवटा कुरा मैले सुन्नुहोस् न, विकल्प
सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी जुन घोषित छ त्यसमा निर्माण नहुने हो भने विकल्पका रूपमा सार्नु भएको ठाउँ कुन?
होइन, मैले तपाईँलाई अहिले सार्नु भएको ठाउँ मैले यकिन गरिसकेको छैन। म के भन्दैछु तपाईँको भने, पहिलो कुरा हामीले प्रेसर गर्ने, क्रिएट गर्ने पार्लियामेन्टबाटै होइन। यदि त्यो हुन नसकेको अवस्था हो भने यो ठाउँ सम्भावित हुनसक्छ भनेर हाम्रो पार्लियामेन्टभित्र त्यसबारेमा बहस हुने। भन्न मैले के खोजेको भने समग्रमा तपाईँले भन्दा राजधानीको विषयमा पार्लियामेन्टभित्र पुनः बहस हुन्छ।
तर मूलतः तपाईँ सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा गोदावरीमा राजधानी हुन्न भन्नेमा तपाईँ अब निचोडमा पुगिसक्नु भएको छ।
होइन, गोदावरीमा राजधानी हुन्छ नहुने कुरा होइन, तर गोदावरीमा राजधानी हुने कुरामा सङ्घले त्यो वातावरण त निर्माण गरिदिनु पर्यो। हामीसँग त त्यो अधिकार छैन, जग्गा प्राप्तिको अधिकार पनि हामीसँग छैन होइन, रुख कटानीको अधिकार पनि हामीसँग छैन प्रदेशसँग। अनि प्रदेशले के गर्न सक्छ होइन? प्रदेशले सङ्घलाई हेर्नु पर्यो होइन। सङ्घले अहिलेसम्म कुनै निर्णय गरि नसकेको अवस्था छ। अब यो अवस्थाका बारेमा अब मेरो भनाइ कारण म तपाईँलाई भनौँ, अब यो अन्यलतामा बस्नु हुँदैन, यसलाई छिटोभन्दा छिटो राजधानी बन्ने कुराहरूको सुनिश्चित गरेर प्रक्रिया अगाडि बढाउनुपर्छ।
ठिक छ, यो प्रसङ्ग यहीँ रोकौँ। एउटा अर्को एउटा अलि तातो तातो विषय छ, जल्दो बल्दो विषय, विशेष गरी सुदूरपश्चिमका सहरी क्षेत्रमा तपाईँ निर्वाचित भएका क्षेत्रमा पनि लम्की, टिकापुर लगायतका क्षेत्रमा यो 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 निकै ठुलो समस्याको रूपमा लागु औषध दुर्व्यसनको समस्या बढिराखेको भन्ने सुनिन्छ। तपाईँलाई यसबारेमा कति जानकारी छ?
मलाई एकदमै जानकारी छ। गत वर्ष पनि मैले यो बारेमा हाम्रो सुरक्षा निकायहरूलाई स्ट्रिक्टली यो बारेमा निर्देशन दिएको थिएँ, भनेको थिएँ र लागु औषधको बारेमा सुरक्षा निकायहरूको हिजोको भन्दा अहिले यसलाई कन्ट्रोल गर्ने कुरामा अगाडि बढेको देखिन्छ। मैले त्यति मात्रै होइन, यो विभिन्न एजेन्सीहरू छन् जो उनीहरूलाई पनि यो बारेमा यो पाटोमा वर्क गर्नु पर्यो भनेर पनि मैले कुराहरू राखेको थिएँ। यसपालि थप एउटा कुरा के भने यसपालि लागु औषधको बारेमा त छलफल मैले अस्ति भर्खरै पनि गरेँ, फेरि एउटा अर्को पनि समिति बनाइदिएको छु, त्यसले प्रतिवेदन दिँदैछ अब 15 दिनभित्र। अर्को यसपालि यो भारत भ्रमणका क्रममा मैले विशेष गरी युपीका मुख्यमन्त्री योगी आदित्यनाथज्यूसँग यो कुरा प्रष्ट रूपमा राखेको छु होइन। यो लागु औषधको
हो, तपाईँले टिकोनिया बोर्डरको जुन प्रसङ्ग उप्काउनु भयो त्यो टिकोनिया बोर्डरबाट लागु औषध प्रवेश गर्छ सुदूरपश्चिममा।
उठाउनु हो बोर्डर एरियामा
सुदूरपश्चिम प्रदेशमा त्यो सहरमा मात्रै होइन, अब पहाड चढ्न थालिसक्यो, पहाडका युवाहरू पनि त्यसमा लाग्न थालिसके
त्यो बोर्डर एरियामा जति पनि बोर्डर एरिया छ त्यसबाट चाहिँ नि लागु औषध ओसार पसार हुन थाल्यो। तपाईँहरूको पार्टबाट चाहिँ नि अलिकति कन्ट्रोल गर्ने वातावरण बनाइदिनु भयो भने उहाँले सिधै भन्नुभयो हाम्रो पार्टमा त्यस्तो छ भने त्यसलाई म तुरुन्त रोक्छु भनेर भन्नुभएको छ। दुईवटा कुरा, एउटा कुरा हामीले लागु औषध ओसार पसारको कुरा, अर्को क्रिमिनल एक्टिभिटीहरूका सन्दर्भमा पनि जोइन्टली अगाडि बढ्ने वातावरण हामीले निर्माण गर्नुपर्छ भन्ने कुरा पनि भएको छ होइन।
भन्ने उताबाट कुरा आयो। यता तपाईँले सुरक्षा निकायका अधिकारीहरूसँग कुरा गर्दा उहाँहरूको कुरा चाहिँ कस्तो आयो?
मैले सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गरेको थिएँ र यो सबै कुरा राखेको छु। अब काउन्टर पार्ट मिटिङ हुन्छ नि बोर्डर एरियामा, यी कुराहरू त्यहाँ सिरियसली उठ्नेछन्।
सुरक्षा निकायका अधिकारीहरूसँग कुरा गरेर मात्रै तपाईँले जानकारी लिने क्रम छ कि तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ आफै जहाँबाट निर्वाचित हुनुभयो त्यहाँ आसपासमा पनि तपाईँले आफैले प्रत्यक्ष देख्नु भएको कुरा हो यो?
दुईवटा कुरा छ यसमा। ड्रग डिलरलाई यसको चेनलाई तोड्ने एउटा मेकानिजम, युजर्सहरूलाई गर्ने एउटा मेकानिजम होइन। दुईवटा संयन्त्र निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा मैले छलफल अगाडि बढाएको छु।
सातैवटा प्रदेशमा सबैभन्दा धेरै बेरोजगारीको दर कतै छ भने सुदूरपश्चिम प्रदेश एउटा हो। शैक्षिक स्तरको कुरा गर्ने हो भने सबैभन्दा कमजोर शैक्षिक स्तर कता छ भनेर खोज्ने हो भने एउटा प्रदेश हो सुदूरपश्चिम प्रदेश, जहाँका युवाहरू शैक्षिक गतिविधिमा संलग्न छैनन्, जहाँका युवाहरू रोजगारीमा संलग्न छैनन्, जसको आर्थिक स्तर कमजोर छ, उनीहरूलाई सबैभन्दा धेरै लागु औषध दुर्व्यसनीमा लगाउन सजिलो हुन्छ। यो त रिसर्चले भन्छ।
रिसर्चले त्यो कुरा भन्छ, किनभने गरिबीका कारणले, बेरोजगारीका कारणले मान्छेले के गर्ने भन्दा होइन त्यतापट्टि मान्छे डाइभर्ट हुने चान्स हाई नै हुन्छ।
एक, नियन्त्रण गर्ने काम तपाईँहरूले गर्न सक्नु भएको छैन। दुई, त्यसमा संलग्न जो हुन्छन् युवाहरू, उनीहरूलाई रोजगारी दिन सकिराख्नु भएको छैन। तीन, यो सब सेटिङमा भइराखेको छ, त्यसमा पोलिटिकल नेक्सस पनि छ, प्रहरी नेक्सस पनि छ।
अब तपाईँले अलि बढी फोकस गर्न खोज्नुभएको यो सेटिङमा, पोलिटिकल इन्फ्लुएन्समा होला होइन, सुन्नु होला होला, त्यसलाई मैले सुदूरपश्चिमका हकमा मैले त्यसरी लिएको छैन होइन।
तपाईँको जहाँ नजर छैन कम, तपाईँको नजर जहाँ कम छ।
तपाईँले भनेको कुरासँग अरू कुरासँग सहमत छु फेरि म, बेरोजगारीको कुरा, गरिबीको कुरा होइन, त्योसँग सहमत सुन्नु
ओ, अब पोइन्टमा आउनु न। अब बेरोजगारीको समस्यालाई तपाईँले सम्बोधन गर्ने कसरी? प्रदेश सरकारको भूमिका हुन्छ कि हुँदैन?
होइन। प्रदेश सरकारको भूमिका हुन्छ, भूमिका के मानेमा हुन्छ भने हामीले हरेक सेक्टरसँग जोड्ने वातावरण बनाउन सक्नु पर्यो, रोजगारी सिर्जना गर्ने आधारहरू तयार गर्नु पर्यो, अनि मात्रै बेरोजगारी हट्ने हो नि त। अब त्यो आधार निर्माण गर्ने सन्दर्भमा यी जति पनि गतिविधि भइराखेका छन् त्यसैका लागि भएको। हिजो भर्खरै मैले हाम्रो परराष्ट्र मन्त्री र हाम्रो ऊर्जा मन्त्रीजीसँग मैले कुरा गरेँ। मैले उहाँहरूलाई एउटा रिक्वेस्ट के गरेको छु भनेपछि यो बेतन कर्णाली छ जो 440 मेगावाटको हाराहारीमा छ होइन, जो हामी आफै पनि त्यसको निर्माण गर्न सक्छौँ होइन, र त्यो तुरुन्त अगाडि बढाउने प्रक्रिया गर्नुहोस्। यदि तपाईँहरू, मैले ऊर्जा मन्त्रीलाई भने, यदि तपाईँको पार्टबाट त्यो सम्भव छैन भने केही स्पेस प्रदेशलाई दिनुहोस्, हामी अगाडि बढ्छौँ।
मुख्यमन्त्रीज्यू, तपाईँ जिम्मेवार ओहदामा हुनुहुन्छ, तपाईँले पनि कता कता देखाउनुहुन्छ, योजना यस्तो बनाउन सकिन्छ भनेर सुनाउनुहुन्छ, कहिलेकाहीँ दङ्ग पनि परिन्छ। तर त्यो रोजगारी सिर्जना हुने कहिले? अनि त्यो दुर्व्यसनीमा लागेको ठिङ्रिङ्ग सुकेको युवा रोजगारीमा लागेर अनि त्यो दुर्व्यसनी छोड्ने कहिले? यो तस्करी अन्त्य हुने कहिले? नियन्त्रण हुने कहिले? यो त झन् ठुलो भुलभुलैया।
होइन, तपाईँले भनेकै जस्तो दुर्व्यसनीबाट मुक्ति दिलाउने सन्दर्भमा, युवालाई मुक्त गर्ने सन्दर्भमा होइन, सिरियसली हामी आएदेखि नै त्यसमा काम अगाडि बढाएका छौँ। चाहे अवेरनेसका कुराहरू हुन् होइन, चाहे उनीहरूलाई रिहाबमा राख्ने कुराहरू होस् युजर्सहरूलाई होइन, चाहे अरू तरिकाले नियन्त्रण गर्ने कुराहरू होस्। र ठ्याक्कै कुरा के हो भने मैले तपाईँलाई भने ठ्याक्कै तपाईँले चाहेकै जस्तो वातावरण चाहिँ निर्माण हुन सकेको छैन, त्यो यथार्थ हो, त्यसमा हामी पनि दुःखी छौँ।
मुख्यमन्त्रीज्यू, एउटा सन्दर्भमा यो प्रसङ्ग अन्त्य गर्छु। लागु पदार्थ दुर्व्यसनी भन्ने कुरा चाहिँ अवेरनेसको समय अब घर्किसक्यो, यो अगाडि हुनुपर्थ्यो। अब नियन्त्रण गर्ने हो, अब केयर गर्ने हो, यो माफिया सञ्जाल यदि छन् भने त्यसलाई तोड्ने हो, प्रहरीले यसलाई नियन्त्रण गर्ने हो। यसमा एउटा
मैले त्यही भएर ड्रग डिलर्सको जुन कुरा गरेँ नि अघि होइन, त्यसलाई स्ट्रङ मेकानिजम निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सुरक्षा निकायसँग पनि यो बारेमा व्यापक छलफल अगाडि बढेको छ।
हो। अब अलिकति फरक पाटोमा पहिले पहिले सुदूरपश्चिमलाई सरकारले, राज्यले हेप्यो, फरक व्यवहार गर्यो वा विभेद गर्यो भन्ने कुरा वर्षौँसम्म गरिएकै हो। तपाईँ आफू मुख्यमन्त्री भइसकेपछि कस्तो अनुभव हुन्छ?
त्यो त स्वाभाविक रूपमा अहिले पनि त्यो देख्न सकिन्छ। हामीले के भन्यौँ भने हाम्रो गरिबीलाई हेरेर हामीले सङ्घले दिने अनुदानहरूमा कटौती नगरोस् भन्ने कुरा हामीले पटक पटक उठायौँ पनि होइन, त्यो हुन सकेन होइन, यसपालि पनि त्यो भएको छैन होइन। त्यस कारणले गर्दाखेरि पिछडिएको ठाउँ, तपाईँको गरिबी अत्याधिक भएको ठाउँ होइन, त्यस्तो ठाउँलाई विशेष हिसाबले, त्यसमा पनि सुदूरपश्चिमलाई विशेष हिसाबले हेर्नुपर्छ भन्ने कुरा सङ्घीय सरकारसँग हाम्रो जहिले पनि डिमान्ड रहिराख्यो।
सङ्घ सरकारको हेर्ने नजर कस्तो छ?
सङ्घ सरकारको हेर्ने नजरलाई अब अलिकता कता कता के देखिन्छ भने सङ्घीय सरकारले अलिकता दिने कुरामा अलि मुठी पुरै नखोलेर अलिअलि अलिअलि खोल्दै जान खोज्या हो कि जस्तो देखिन्छ।
तपाईँले सङ्घ सरकार भनिरहँदाखेरि त्यो सङ्घ सरकारको नेतृत्वमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, उहाँहरू सबै हो नि होइन?
सङ्घीय होइन, सङ्घ सरकार भन्दा साथ के हुन्छ भने सङ्घीय राज्य व्यवस्था सञ्चालन गर्न बसेका अथवा नेतृत्वमा पुगेका
सबै वा पुग्न खोजिरहेका वा हर्ताकर्ता पछाडि बसेर चलाइरहेका,
खोजिरहेका, होइन, पुग्न खोजिरहेका पनि उनीहरूको फेरि ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, पुगेका त पुगेकै छन्, पुग्न खोजिरहेकाले पनि खोइ त खोइ त खोइ त त्यो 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 पार्टमा कुराहरू स्ट्रङली सदनमा ल्याएको, छलफल गरेको होइन, त्यो भूमिकामा त कहीँ देखिन्न त।
पालो पर्खिरहेकाहरूले पनि कानुनकै कुरामा पनि गाह्रो छ। तपाईँहरूले मागिराख्नु भएको कानुनका बारेमा उहाँहरूको खुला हृदयले उहाँहरूले स्वागत गर्नु भएको छैन तपाईँहरूकै मागलाई पनि।
त्यो नै म भन्दैछु तपाईँको, नेतृत्वमा पुग्ने चाहना राखेका होइन अथवा नेतृत्वमा पुग्न खोजेका व्यक्तिहरूले पनि सङ्घीयताको भावना र मर्मलाई बुझेर के के कुरा डेलिभरी गर्नुपर्ने हो त, के के कुरा दिनुपर्ने हो त भन्ने सन्दर्भमा सदनभित्र कुरा उठाएको त तपाईँले पनि देख्नुभएको छैन होला।
कहाँ तपाईँसँग मुख्यमन्त्रीसँग कान्तिपुरमा तपाईँसँग कुरा गरिसकेपछि तपाईँका कुरा पनि ल्याएर प्रधानमन्त्रीज्यूसँग यही कुरा राख्दा उहाँले के भन्नुभयो तपाईँले पक्कै हेर्नुभयो, सानो बाँसुरी हातमा लिएर ठुलो बाँसुरी भइदिएको भए म बजाउँथेँ, यो त बजाउँदिनँ भनेर कहाँ पाइन्छ? प्रहरी त मसँग पनि छैन, पुलिस मसँग छ र भनेर हामीलाई उल्टै प्रश्न गर्नुभयो।
यसमा म अलि फरक ढङ्गले सोचाइ छ, यसमा फरक ढङ्गले यसलाई हेर्ने गरेको छु। जस्तै तपाईँको के छ भन्नुहुन्छ भने हाम्रो केन्द्रीय नेतृत्वमा रहेको जसले मुलुकको नेतृत्व लिइसक्नु भएको छ उहाँहरूको सोच एक किसिमको रहला होइन, त्यसलाई परिवर्तन गर्ने सन्दर्भमा हामीले भनेकै कुरा पनि उहाँहरूलाई अलिक समय लाग्ला। तर अहिलेको मुलुक सबै बुझेका छौँ, अहिलेको जेनेरेसन सबै बुझेका छौँ, सारा विश्वलाई हामीले बुझेका छौँ, युवालाई हामीले बुझेका छौँ। हाम्रो हातमा चाहिने शासन सत्ता आयो भनेपछि हामी त के के पो गरिदिन्छौँ भन्ने त्यो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने व्यक्तिहरूले पनि यो बारेमा सिरियसली किन कुरा नउठाएको सदनभित्र? मेरो प्रश्न त्यहाँ छ।
प्रधानमन्त्रीको कुरा मात्रै होइन यो,
प्राइम मिनिस्टरको कुरा मात्रै होइन,
संसदमा रहेका सांसदहरूको कुरा,
संसदमा रहेका सांसदहरूको, दलहरूको,
दलहरूको कुरा, पक्ष विपक्ष सबैमा
उहाँहरूको भूमिका कहाँनिर रह्यो? प्रहरी समायोजनका बारेमा म सिम्पल कुरा गर्छु। प्रहरी समायोजनका बारेमा हाउसभित्र किन कुरा उठ्दैन? किन उहाँहरू बहस चलाउनुहुन्न?
त्यो त च्याप्टरै क्लोज जस्तो भइसक्यो।
सुन, किन बहस चलाउनुहुन्न त होइन? भनेपछि यो कहीँ न कहीँ मैले भने सबैको मानसिकता त्यही हो कि युवा भन्नेको पनि त्यही होइन, अरूको पनि त्यही।
जहाँसुकैबाट निर्वाचित भएर आएर पनि काठमाडौँको प्रतिनिधि सभाभित्र वा राष्ट्रिय सभाभित्र पसिसकेपछि अब केन्द्रीकृत सोच, पुरातन सोच त्यही नै छ।
त्यो परिवर्तन गर्न जरुरी छ। त्यो सोच परिवर्तन नगर्दासम्म विभिन्न किसिमका क्वेसनहरू चाहिँ रेज भइरहेको छ। त्यो चाहे सङ्घीयतासँग जो चाहे का कुरा हुन्, चाहे प्रदेश संरचनाका कुराहरू हुन् होइन, हरेक कुरासँग त्यो कुराहरू आउँछ नि।
हामी करिब करिब अन्तिममा छौँ। केही विषयहरू तपाईँसँग जोडिएका प्रश्नहरू तपाईँले प्रश्न पनि पार्नु पर्ला। हामी काठमाडौँमा बसेर तपाईँ सुदूरपश्चिममा प्रदेश सरकार हाँकिरहँदा तपाईँसँग जोडिएका विषयहरू यहाँ समाचार बनेर आइपुग्छन्। त्यसमा कतिपय सवालमा हामीले तपाईँलाई प्रश्न गर्नै पर्ने पनि हुन्छ। एकजना मन्त्रीको अडियो टेप सार्वजनिक भयो, तपाईँको नाम लिनुभयो, उहाँले राजीनामा दिनुभयो, उहाँले अडियोमा तपाईँको नाम किन लिनुभयो?
त्यो त उहाँलाई सोध्ने क्वेसन हो, मलाई होइन।
उहाँले के भन्नुभयो अडियोमा तपाईँले सुन्नुभयो?
त्यो अडियोमा उहाँले के भन्नुभएको छ भने फलानु फलानुलाई पनि मिलाउनुपर्छ, मुख्यमन्त्रीलाई पनि मिलाउनुपर्छ भन्ने शब्द त्यहाँ छ। मैले सुने, राम्रोसँग सुने, सुरुदेखि अन्तिम, मैले सुरुदेखि अन्तिमसम्म सुने मैले।
हो, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले कसैसँग गरेको अडियोमा मुख्यमन्त्रीलाई पनि मिलाउनुपर्छ भनेर तपाईँको नाम लिनुभयो।
बिल्कुल लिनुभएको छ, त्यसमा लिनुभएको छ।
किन लिनुभयो?
अब त्यो उहाँलाई सोध्ने हो, मलाई
होइन, तपाईँको त्यो केन्द्रका नेताको समेत नाम लिनुभयो नि उहाँले।
होइन। होइन, सुन्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने सायदै भनौँला है, मैले सूचना पाएको होइन 12 घन्टाभित्र उहाँको राजीनामा आएको छ। मैले उहाँको नेताहरूलाई उहाँहरूलाई मैले प्रश्न गरेर राखेर उहाँले 12 घन्टाभित्र राजीनामा दिनुभएको छ। र राजीनामा दियो, सुन्नुहोस्, राजीनामा दिँदै गर्दा उहाँले प्रेस मिट पनि गर्नुभएको छ, पत्रकार सम्मेलन गरेर राजीनामा दिनुभएको छ
हो, मैले यसो भनेको हुँ भन्नुभएको छ।
होइन। पत्रकार सम्मेलनमा उहाँले के भन्नुभएको छ भन्ने कुराबाटै सबै कुरा प्रष्ट हुन्छ
प्रश्न पारिदिनुहोस् तपाईँको मुखबाट।
होइन।
उहाँको कुरा त उहाँको भर्जनको कुरा भयो, तपाईँले भनिदिनु न हो के हो, तपाईँको नाम किन लिइयो?
मैले भने नि त अब आज सुन्नुहोस्, आजको मितिमा तपाईँले मलाई तपाईँको नाम किन लियो भनेर मलाई क्वेसन गर्दै हुनुहुन्छ, यसको जवाफ मैले दिनुभन्दा त उहाँलाई नै बोलाएर स्टुडियोमा सोधिदियो भने त प्रष्ट हुन्छ नि।
नै उहाँलाई पनि म सोध्छु, उहाँको नेतालाई पनि मैले सोधेँ, यही कुर्सीमा राखेर नागरिक उन्मुक्ति पार्टीका अध्यक्षलाई सोधेँ। मैले तपाईँलाई सोध्नुको कारण चाहिँ के हो भने राजीनामा दिएर उन्मुक्ति पाइन्छ, तपाईँले कारवाही गर्न पर्दैन,
पाइँदैन। त्यही भएर अख्तियारले हात हालिसकेको छ। उहाँले राजीनामा दिनुभयो, राजीनामा दिएकै भोलिपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रक्रिया अगाडि बढाएको छ।
तपाईँ क्लिन हुनुहुन्छ, तपाईँलाई मुछियो होइन, तपाईँलाई मुछे।
म सुन्नुहोस् न, म एउटा कुरा भन्छु तपाईँलाई, एउटा कुरा भन्छु है, डे वानदेखि करप्सन र सुशासनको मामलामा कसैसँग कम्प्रोमाइज गर्दैन भनेर हिँडेको मान्छे हो म, र गर्न पनि गर्दैन।
त्यसो भन्दा भन्दै पनि तपाईँमाथि आरोप चाहिँ के छ भने तपाईँ र तपाईँको सरकारले सेवा सुविधा यताउति पारिश्रमिक यो बढाउनको लागि मात्रै लबिङ गरिराख्नुहुन्छ भन्ने आरोप छ।
नो नो नो, मलाई भन्नुहोस् न कहाँ। अब तपाईँले कुरा उठाइहाल्नुभयो। हाम्रो प्रतिपक्ष मित्रहरूले के गर्नुभयो भने नीति आयोगमा सदस्य किन थपेको, सल्लाहकार किन बनाएको भन्नुभयो।
तपाईँलाई थाहा छ, तपाईँ नै भनिदिनुहोस् भन्नुभयो।
अनि मैले उहाँहरूलाई के भने भने जो साथीहरूले प्रश्न उठाउनु भयो, यो ऐन मै कमल शाहले बनाएको होइन भने मैले, ऐन त तपाईँहरूले बनाएको हो नि त, तपाईँहरूले पास गरे ऐन हो नि त, त्यो ऐनभित्र भएको व्यवस्था मैले लागू गरे हुँ। अब कि त त्यो ऐनको बुँदालाई निलम्बन हटाउनु पऱ्यो भन्नुहोस्, ल भोलि बिहान प्रस्ताव लगिदिन्छु।
बैठकै समेत रोकिदिनु भयो उहाँहरूले प्रदेशसभाको।
त्यही त म भन्दैछु त। मैले उहाँहरूलाई के भने कि त ऐन संशोधन गर्ने हो भने ल गरौँ, तपाईँहरूलाई पनि नचाहिने हो यो, साँच्चै चाहिँ यो एकदमै खर्च बढाएको यो नचाहिने कुरा हो भने गरौँ भने त्यसमा बोल्नुहुन्न उहाँहरू।
ठिक छ, हामी अन्तिममा छौँ, छोटोमा बताइदिनुहोस्। सङ्घका प्रधानमन्त्रीले आफ्नो मिति तोक्नु भएको छ प्रधानमन्त्री हुने अवधि, अब 15 महिना पनि करिब करिब छैन कि, अब 2-4 दिनमा फेरि 14 महिना भन्नु होला। तपाईँको चाहिँ कति महिना छ बाँकी अब मुख्यमन्त्रीमा?
शीर्षस्थ नेताहरूले विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी ओली होइन, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा ज्यूहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएर प्रदेशमा पनि केही परिवर्तन गर्ने कुरा आयो भने स्वाभाविक रूपमा हुने कुरा भइहाल्यो होइन।
ए, अहिले चाहिँ प्रदेशमा परिवर्तनको कुरा छैन।
अहिले केही पनि छैन।
सुदूरपश्चिम प्रदेशमा 79मा निर्वाचन भइसके पश्चात तपाईँ आफै 2 पटक मुख्यमन्त्री भएका कारण र 4 पटक मुख्यमन्त्री फेरिसकेका कारण पनि यो प्रश्न तपाईँलाई सोध्न चाहेको, प्रदेश सरकारको विश्वसनीयता बढाउन तपाईँको भूमिका आफ्नो तर्फबाट जति सकिन्छ कृपया गरिदिनु होला। हाम्रो तर्फबाट शुभकामना छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.